ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ओम शान्तिः ओम शान्तिः ओम शान्तिः। आज हामी अष्टावक्र गीताको सत्सङ्गमा फेरि जोड्यौँ। गत शुक्रबार चाहिँ हाम्रो विजयादशमी थियो र विजयादशमी पर्वले हामीमा थप आध्यात्मिक ऊर्जा प्रदान गरेको छ भन्ने हामीलाई विश्वास छ, किनकि हामीभित्रका शुम्भ निशुम्भ, हामीभित्रका चण्डमुण्डले हामीलाई दुःख दिइरहेकै हुन्छन् हर हमेसा। र हामीभित्र यो दुःख दिने चण्डमुण्ड, हामीभित्र दुःख दिइरहने शुम्भ निशुम्भहरूलाई हामीले यो नवरात्र, शारदीय नवरात्रको महादुर्गाको अनुष्ठानबाट हामीले चाहिँ थोरै केही मत्थर बनाएका छौँ भन्ने लाग्छ। मैले अस्ति नै पनि भनेको थिएँ, हामीले के गर्छौँ भने पर्वहरूमा उत्सवको पक्षलाई चाहिँ हामीले सम्झेका छौँ, तर अनुष्ठानको पक्षलाई, उपासनाको पक्षलाई चाहिँ हामीले बिस्तारै बिर्सिँदै गएका छौँ। भनेको हामीले भनेको हामी भित्रकालै बिर्सेका छौँ छैनौँ, तर समष्टि समाजलाई हामी मान्ने हो भने है, समग्रमा नेपाल सिँगैलाई हामी मान्ने हो भने चाहिँ हामी मध्येका अधिकांशले त्यस्तो गर्छौँ होइन, ती पनि हामी नै हामीभित्रै इन्क्लुड हुन्छन्। त्यो हिसाबले चाहिँ हामीले त्यो गरेका छौँ र हामी उपासनालाई पनि महत्त्व दिनुपर्छ भन्ने चेतना भएका हजुर हामी जस्ता व्यक्तित्वहरूले चाहिँ अरूलाई सिकाउनु नसिकाउनुको फरक कुरा, तर हामीले कुनै पनि पर्वको, कुनै पनि उत्सवको, कुनै पनि समयको, शुभ बेलाको अनुष्ठानात्मक उपासनात्मक पक्षहरूलाई पनि सँगसँगै लान सक्यौँ भने राम्रो हुन्छ होला। भलै मैलाई पनि त्यो उपासनालाई भन्दा उत्सवलाई बढी महत्त्व दिने, राम्रो उसमा बढी रमाउने रोगमा ममा पनि हुन सक्छ है, त्यसो नगरौँ भन्ने मैले अस्ति नै पनि भनेको थिएँ। त्यो पक्कै गरेनौँ हामीले, शुम्भ निशुम्भ चण्डमुण्डलाई हामीले थोरै थोरै तल आएका छौँ र हामी अष्टाबक्र गीताको द्वितीय प्रकरणमा छौँ। र अष्टाबक्र गीताको प्रथम प्रकरण थियो। प्रथम प्रकरण कसरी ज्ञान प्राप्त हुन्छ, कसरी मुक्ति हुन्छ, के हुन्छ, कसो हुन्छ, र वेदान्तको माथिल्लो स्तरको ग्रन्थ भएको हुनाले सिधै यसमा चाहिँ भूमिका नबाँधिकन सिधै डाइरेक्ट गइन्छ। र त्यसमा चाहिँ तिमी यदि देहं पृथक कृत्य चित्ति विश्राम्य तिष्ठसि अधुनैव सुखी शान्तः द्वन्द्वमुक्तो भविष्यसि। देहलाई सर्लक्कै छोडेर चित्तमा, चेतनामा, चैतन्यमा, आत्मतत्त्वमा स्थित भएर सर्लक्कै बस्ने बित्तिकै तिमी अहिले मुक्त छौ। तिम्रो वास्तविकता नै मुक्ति हो, तिमी वस्तुतः नै मुक्त हो। तिमीलाई कसैले त मुक्त होस् भनिदिनु पर्दैन। तिमी म मुक्त हुँ भनेको दिन मुक्त हौ, म बद्ध हुँ भन्ने बुझेको दिन बद्ध हौ। मात्र तिम्रो त्यो बुझाइ चाहिँ अन्डरस्ट्यान्डिङ चेतनापूर्वक हुनु पर्यो, अनुभूति, अपरोक्ष अनुभूतिको उद्गार हुनु पर्यो होइन। त्यो परोक्ष अनुभूतिको उद्गार त सधैँ छ नि, म मुक्त हुँ त मैले, म पर्वतराज घिमिरे, म मुक्त हुँ, म मुक्त मानव हुँ भनेर हिँडिरहँला, तर मुक्त मानव हुँ भनेर मैले भने पनि त्यो चाहिँ मेरो अपरोक्ष अनुभूति नभएर परोक्ष अनुभूति हुन सक्छ नि त, त्यो परोक्ष उद्गार हुन सक्छ। त्यो परोक्ष उद्गार नभएर अपरोक्ष उद्गार अथवा हो त नि भनेर झल्यास भएको दिन जुन अवस्था हुन्छ त्यो अवस्था चाहिँ तिम्रो मुक्त अवस्था हो भन्ने कुरा गरिसकेपछि जनक त अब स्क्रिन सेयरको पनि अनुमति पाऊँ है। जनक के थिए भने जनक त अनन्त साधना गरेर अनेकन ऋषि महर्षिहरूको सेवा गरेर अनेकौं प्रवचन सुनेर आफैले पनि विदेह बनिसकेका, विदेह जनक भन्ने चाहिँ प्रचलनै थियो र आफ्नो दरबारमा विद्वानहरूलाई सधैँ बोलाउने, आत्मा परमात्माको विषयमा शास्त्र परिचर्चा गराइरहने, याज्ञवल्क्य, गार्गी, मैत्रेयी जस्ता विद्वानहरू, विभिन्न गालव, अनेकौं अनेकौं ऋषि महर्षिहरूलाई बोलाउने र शास्त्र परिचर्चा गराउने, त्यो शास्त्र परिचर्चाबाट निश्रित निष्कर्षलाई आत्मसात गर्ने र तदनुकूल अनुष्ठान गर्ने प्रयत्न गर्ने व्यक्ति थिए को स्वयं हाम्रा जनक। र उनलाई त त्यो अनेकौं यज्ञ अनुष्ठान सकाम कर्म सिद्ध्याएर फेरि निष्काम कर्म गरेर नित्य नैमित्तिक कर्मको अनुष्ठान गरेर चित्तशुद्धि गर्दै गएर विभिन्न वेदवेत्ता गुरुहरूबाट होइन, साधक गुरुहरूबाट, सन्त महापुरुषहरूबाट आफै स्वयंले उपदेश सुनेर त्यसलाई फेरि साधनामा ढालेका जुन जनक थिए, अष्टावक्रको कुराले त सर्लक्कै यो अलिकति बाँकी रहेको हुन्छ नि। जस्तो अब हामी पहाडमा घाँस काट्थ्यौँ होइन, त्यो घाँस काट्दाखेरि छिनिसक्यो, त्यो मूल चाहिँ छिनिसक्यो, अलिकति त्यो बाहिरपट्टिको बोक्रोले अलिकति अड्काएको स्थिति हुन्छ। त्यो बोक्रोले अड्काइराखेको हो नि त जनकको चाहिँ त्यो म मुक्त हुँ भन्ने भावना, कथम ज्ञान मवाप्नोति कथम मुक्तिर भविष्यति भन्ने जुन प्रसङ्ग छ, प्रश्न छ, त्यो प्रश्न भनेको त्यो अलिकति त्यो दुधिलो दुधिलो हुन्छ हाम्रो गाउँतिर होइन, त्यस्तै अरू अरूको हुन्छ। त्यो दुधिलोको बाहिरपट्टिको जुन त्यो अलिकति बोक्रोले अड्काइराखेको हुन्छ त्यो डालोलाई, डाली छिनिसक्यो तर त्यो छिनिसकेको डालीलाई पनि अलिकति बोक्रोले अड्काइराखेको जुन स्थिति हुन्छ, त्यो चाहिँ जनकको अड्किराखेको स्थिति थियो। त्यो स्थितिमा चाहिँ यो अष्टावक्रको प्रहारले, अष्टावक्र ऋषिको चाहिँ उपदेशले त्यसलाई पनि छिनालिदियो र छिनालिसकेपछि अहो अहम नमो मह्यम भन्ने किसिमको, ओहो म, ओहो म त साँच्चै पो मुक्त रहेछु त भन्ने अनुभूतिको कुरा चाहिँ द्वितीय प्रकरणमा आएर जनकले अनुभूति गरेको। अष्टावक्र गीतामा पहिलो प्रकरणमा अष्टावक्रले उपदेश गरेको प्रसङ्ग थियो र दोस्रोमा चाहिँ गएर म भन्ने कुराको चाहिँ अनुभूति गरेको, म त साँच्चै पो मुक्त रहेछु त भन्ने कुराको झलास भएको, आफूलाई चेतना फुरेको, ओहो भन्ने अनुभूति, अपरोक्ष अनुभूति भएको अनुभूतिलाई चाहिँ व्यक्त गरेको सन्दर्भ चाहिँ यहाँ छ। र यसका मैले लगभग 15 श्लोकसम्म लगभग पुगेको छौँ हामी। म अगाडिका एक दुईटा पङ्क्तिलाई सटसट भन्छु, त्यस पछाडि अगाडि बढ्छौँ। अहो अहम नमो मह्यम एकोहम देहवानपि क्वचिन्न गन्ता नागन्ता व्याप्य विश्वम अवस्थितः। अब जनकले भन्दैछन्, अहो अहम नमो मह्यम, ओहो म, ओहो म, कस्तो म, एकोहम देहवानपि, म एउटै हुँ र म देहवान पनि छु। देहवान भनेको के भने जीवात्मा होइन, देहवान भनेको जीवात्मा, जीवात्मालाई भनिन्छ देही, देहवान होइन, देही पनि भनिन्छ, शरीरी पनि भनिन्छ। प्राणी तु चेतनो जन्मी जन्तु जन्यो शरीरिणः, प्राणी शरीरी भनेको चाहिँ जीवात्मा, र यो जीवात्मालाई भनिन्छ देहवान। म जीवात्मा पनि हुँ अथवा एकोहम, अथवा म एक मात्र परमात्मा पनि हुँ। किनकि अब यो दुई थरी कुरा हुन्छ। जस्तो माटो घैँटो बन्छ होइन, माटो घैँटो बन्नलाई माटै घैँटो बन्छ, त्यसलाई परिणत भएर बन्ने उपादान कारण भनिन्छ, परिणामी उपादान हुन्छ। अर्को विवर्ती उपादान भन्ने हुन्छ, त्यो चाहिँ विवर्त हुन्छ। त्यो विवर्त भनेको चाहिँ के भने आफूले आफ्नो स्वरूप छोडेको पनि छैन, अर्को रूपमा पनि देखिन्छ। जस्तै कि के भनिन्छ भने परिणामी उपादानमा चाहिँ त्यो जुन कारण छ त्यो कारणले आफ्नो स्वरूपलाई नै परित्याग गर्छ होइन। विवर्ती उपादानमा चाहिँ त्यो गर्दैन। यो अलिक दार्शनिक कुरा हो, शास्त्रीय कुरा हो। जस्तो परिणामी उपादान भनेको चाहिँ घैँटोको लागि माटो, माटो के गर्छ, माटो छ, त्यो डल्लो छ, त्यसले डल्लो स्वरूपलाई छोड्छ, त्यो पातलो पातलो बन्दै जान्छ, फेरि के गर्छ, गोलो बन्छ, अनि त्यस पछाडि माटो बन्छ होइन। त्यो परिणामी उपादान भयो। अर्को विवर्ती उपादान हुन्छ। विवर्ती उपादानले चाहिँ के गर्छ भने आफ्नो स्वरूप छोड्नु पर्दैन, तर अर्को रूपमा चाहिँ त्यो प्रकट भइदिन्छ। जस्तो कि डोरी छ, डोरीमा सर्प देखिन्छ, त्यो सर्प देखेकै हो, डराएकै हो है, त्यो सर्पको अस्तित्व स्वीकार गरिन्छ। मैले अस्ति पनि कुरा गरेँ, त्यसलाई भनिन्छ प्रातिभाषिक सत्ता होइन। त्यो प्रातिभाषिक सत्ता चाहिँ देखिन्छ। त्यो प्रातिभाषिक सत्तामा देखिने जुन डोरी छ, त्यो प्रातिभाषिक सत्तामा देखिने डोरीको लागि चाहिँ त्यो डोरी चाहिँ के अरे सत्तामा देखिने सर्पको लागि चाहिँ त्यो डोरी चाहिँ विवर्ती उपादान हो। त्यसले डोरीले आफ्नो स्वरूप छोडेको पनि छैन, तर त्यो सर्पको रूपमा पनि देखिरहेको छ। यस्तो स्थिति छ। त्यसै गरी यो जुन आत्मतत्व छ, जुन परमात्मा तत्व छ, जुन म भन्ने तत्व छ, त्यो म भन्ने तत्त्वमा चाहिँ के छ त भन्दा म त म छँदैछु, मेरो आफ्नो वास्तविक स्वरूप कहीँ पनि टसमस भएको छैन, कतै पनि बिग्रेको छैन, मलाई कुनै पनि संसारको कुनै पनि कुराले चिमटेको छैन, पोलेको छैन, केही पनि भएको छैन, म आफैमा मुक्त छँदैछु। र पनि म फेरि के छु, म फेरि द्वैतको रूपमा, जीवात्माको रूपमा, शरीरीको रूपमा, शरीर लिएर हिँडेको जस्तो पनि देखिरहेको छु। यो चाहिँ मेरो स्थिति छ है। त्यही भएको हुनाले क्वचिन नगन्ता नागन्ता, म गए जस्तो भए गरेको छु, तर म क्वचित नगन्ता नागन्ता, म न कतै जान्छु न कतै आउँछु। नगन्ता म जानेवाला पनि होइन, नागन्ता म आउनेवाला पनि होइन, म जाने आउने त मेरो कुरै होइन। उपाधि उपाधिरायाति सएव गच्छति, यो एउटा उक्ति छ वेदान्तमा। उपाधिरायाति सएव गच्छति सएव कार्याणि करोति भुङ्क्ते सएव जीर्यन् म्रियते सदाहम कुलाद्रिवन् निश्चल एव संस्थित। उपाधि हो जो आउँछ, उपाधि हो जो जान्छ। उपाधि भनेको हाम्रो शरीरलाई भनिन्छ उपाधि है। त्यो उपाधि जस्तो कि सूर्य छ, सूर्य त आफैमा हल्लिरहेको छैन, यद्यपि सूर्य पनि हल्लिन्छ भनिन्छ, त्यो फरक कुरा भयो। तर हामीले ऐना, जब सूर्यको ऐना छ, त्यो सूर्यको ऐनामा देखेको जुन ऐनाबाट भित्तामा प्रकाश टल्कायौँ, त्यो ऐना यसरी हल्लायौँ भने त्यो चाहिँ प्रकाश पनि हल्लिन्छ। त्यो प्रकाश त हुन त सूर्यकै प्रकाश हो, तर त्यो सूर्य हल्लिएको होइन, ऐना हल्लिएको हो। ऐना हल्लिँदाखेरि त्यो ऐनाबाट प्रतिबिम्बित भएर भित्तामा देखिएको सूर्यको प्रकाश पनि हल्लिन्छ। त्यो चाहिँ ऐना रूपी उपाधि हल्लिएको हुनाले त्यो भित्ताको प्रकाश हल्लिएको। वास्तवमा सूर्यको प्रकाश, वास्तविक प्रकाश जुन सूर्यको प्रकाश हो, त्यो प्रकाश त हल्लिएको छैन। त्यसै गरी हाम्रो आत्मतत्व जुन वास्तविकता छ, हाम्रो वास्तविक आत्मतत्व छ, त्यो आत्मतत्व त हल्लिएको छैन। तर हामी शरीरमा जब शरीर रूपी उपाधि छ, त्यो शरीर रूपी उपाधिलाई मै हुँ भनेर अभिमान गरेर बसेको जुन आत्मतत्व छ नि त, एउटा आत्मतत्व मै हुँ भनेर शरीरलाई अभिमान भनेर शरीराभिमानी भनेर बसेको जुन हामी छौँ, सीमित बनेर सीमाभित्रको जुन चिज छ, त्यो सीमाभित्रको चिज चाहिँ कहिले स्वर्ग गए जस्तो, कहिले फेरि पृथ्वीमै अवतरित भए जस्तो, कहिले यता आए जस्तो, कहिले उता आए जस्तो गरिरहन्छ। त्यो चाहिँ के हो? उपाधिको कारण भएको। तर वस्तुतः मेरो वास्तविकता, मेरो विराट स्वरूप, मेरो वास्तविकता त त्यो ऐनाबाट टल्किएको प्रकाश पो हल्लिन्छ त, वास्तविक सूर्यको प्रकाश त हल्लिँदैन। त्यसै गरी म वास्तविक म अथवा आत्मस्वरूप म त हल्लिन्न, तर म जब एउटा शरीरमा आफूलाई सीमित गर्छु, सङ्कुचित गर्छु, तब त्यो शरीर सँगसँगै म फेरि शरीर मर्दा आफै मै मरिगया झैँ पनि भया हुन्छु। म फेरि त्यो शरीर मर्दा मरे जस्तो हुन्छु, अनि फेरि शरीर बाँच्दा बाँचे जस्तो हुन्छु, अनि फेरि के के हुन्छु, के के हुन्छु। त्यो सम्पूर्ण के का कारण हुन्छ? उपाधिका कारण हुन्छ। तर म चाहिँ समष्टिमा व्याप्य विश्वमा अवस्थित, सम्पूर्ण विश्वलाई सर्लक्कै ढाकेर बसेको छु भन्ने कुरा गरेका थियौँ अस्ति हामीले, र यही नै हो, म ढाकेर बसेको छु। अब 13औंमा पनि अहो अहम नमो मह्यम दक्षो नास्ति इह मत्समः असंस्पृश्य शरीरेण येन विश्वं चिरं धृतम्। अब यहाँ कुरा छ, मसँग शरीर छ तर मलाई शरीरको कुनै पनि धर्मले छुँदैन। अब यो विचित्रै कुरा छ। यो साधनाको पराकाष्ठामा पुगेपछि हामीलाई पनि अपरोक्षानुभूति होला है, अपरोक्षानुभूति हुनेछ भन्ने हामी आशमा छौँ, त्यो बाटोमा हामी दौडौँ। अब शरीर छ अगाडि, तर यो शरीरको सम्पूर्ण धर्मले न त शरीरको भोग, शरीरको तिर्खा हैन, शरीरको जन्म, शरीरको बिस्तारै वृद्धि, शरीरको नाश हैन, सम्पूर्ण कुराले मलाई छुँदैन वास्तवमा। यी सम्पूर्ण शरीरमा षड्भाव विकार भनिन्छ कि जायते अस्ति वर्धते विपरिणमते अपक्षीयते विनश्यति भन्ने छवटा किसिमका षड्भाव विकार छन्। यो सब कुनै भाव विकारले मलाई छुँदैन, न कामले छुन्छ, न क्रोधले छुन्छ, न मदले छुन्छ, न मात्सर्यले छुन्छ, न धर्मले छुन्छ। अगाडि नै आइसक्यो नि, धर्माधर्मौ सुखम दुःखम मानसानि न ते विभो। अगाडि अघिल्लोमा आइसक्यो पहिलो प्रकरणमा, धर्म र अधर्म, सुख र दुःख, ती त मनका धर्म हुन् नि बाबु राजा, तिम्रा होइनन् नि भन्ने कुरा त अगाडि नै अष्टावक्रले जनकलाई बताइसक्नुभयो। भनेपछि यो शरीरले मलाई छुँदैन। अब यहाँ के भन्नुभएको छ जनकले भने, अहो अहम, अहो म कस्तो, दक्षो नास्ति मत्समः, म जत्तिको चतुरो, म जत्तिको सिपालु, म जत्तिको सिपालु कोही छ संसारमा? कस्तो सिपालु त भन्दा असंस्पृश्य शरीरेण येन विश्वं चिरं धृतम्, मैले शरीरले छोकै छैन तर अनादिदेखि यो संसारलाई समातेको छु, अड्याएको छु। संसारलाई केले अड्याएको छ? संसार के का कारण सत्तावान छ? मेरो सत्तालाई लिएर संसारले म छु अथवा संसार छ, संसार छ भन्नेको प्रतीति आत्मतत्व छ तसर्थ संसार छ, म छु त्यही भएर संसार छ। यदि आत्मतत्वको सत्ता छैन भने संसारको सत्ता रहँदैन। यसलाई दार्शनिक भाषामा आत्मसत्ता अतिरिक्त सत्ताकत्वाभाव भनेर भनिन्छ है। वेदान्तको यो पारिभाषिक शब्दमा चाहिँ प्रकरण ग्रन्थहरूमा यसलाई आत्मसत्ता अतिरिक्त सत्ताकत्वाभाव भनिन्छ है। आत्माको अस्तित्व नभएको भए दुनियाँको अस्तित्व हुनेवाला थिएन। आत्मतत्त्वकै सत्ता पाएर नै यो दुनियाँको सत्ता चलेको छ। त्यही भएर यस्य भाषा सर्वमिदं विभाति मद्भयात् भाति वातोऽयं सूर्यस्तपति मद्भयात् वर्षति इन्द्रो दहत्यग्निर्मृत्युश्चरति मद्भयात् भनेर कुरा आउँछ। यद्भयात् भाति वातोऽयं उपनिषदहरूमा प्रसङ्ग आउँछ। जे को डरले दुनियाँ संसार सत्तावान भएको छ, जे छ भनेको हुनाले दुनियाँ छ। सामान्यतया हेरौँ न, अब हामीलाई हामी छौँ र नै यो दुनियाँ छ। जब हामी सुसुप्त अवस्थामा पुग्यौँ, जाग्रत स्वप्न सुसुप्ति मध्ये जाग्रत अवस्थामा नै संसार छ, किनकि जाग्रत अवस्थामा मेरो विश्व भन्ने चाहिँ एउटा अभिमानी देवता, जाग्रत अवस्थाको अभिमानी देवतालाई विश्व भनेर भनिन्छ। त्यो विश्व भन्ने एउटा चाहिँ मेरो अभिमानी देवता छ, अथवा जाग्रत अवस्थामा मेरो मनको सत्ता छ। त्यही भएको हुनाले के छ, जीव सत्ता छ। सामान्य लौकिक रूपमा हेर्दाखेरि मेरो जाग्रत अवस्थामा एउटा सत्ता देखिन्छ, त्यही भएर नै यो छ। अब फेरि त्यो जुन मेरो विश्व अवस्था छ त्यो फेरि स्वप्न अवस्थामा छैन। एउटा स्वप्न अवस्थामा अर्कै संसार छ, अर्कै दुनियाँ छ। स्वप्न अवस्था त यस्तो विचित्र छ, एकैछिनमा म घोडा चढ्छु, त्यही घोडा एकैछिनमा गएपछि अर्कै के गरुड बनिसकेको हुन्छ, एकैछिनपछि त्यो फेरि बाइक बन्छ, अर्कैछिन पुगिसकेपछि त्यो त के हो के हो थाहा नै हुँदैन, अनि अर्कै अर्कै के के बनिसक्छ एकैछिनमा। यति मनोजब भनिन्छ नि हनुमानलाई, मनको गतिमा दौडिन सक्ने भनेर हनुमानलाई भनिन्छ। त्यो मनको यति छिटो दौडाइ छ कि यसले अनन्त कल्प कल्पमा हुने सम्भावनाहरूलाई एकैछिनमा हामीलाई परिवर्तन गरिदिन्छ। एकैछिनमा मलाई चाहिँ कहाँबाट कहाँबाट एकदमै निर्धनबाट एकदमै धनी बनाइदिन्छ र एकैछिनमा फेरि म चाहिँ सर्लक्कै निर्धन भइसकेका हुन्छु। किन? त्यो मनको गति यति छिटो छ कि अनन्त योनिहरूमा हुने सम्भावनालाई त्यो मनले एकैछिनमा कल्पना गरिसक्छ। त्यो मनको चाहिँ एउटा ठुलो ऊ छ। अब त्यो स्वप्न अवस्थामा त्यो मनको वासनात्मक जुन शरीर छ, वासनाले बनाएको शरीर हो त्यो मन, त्यो जुन स्वप्न अवस्थाको शरीर हो त्यो हाम्रो यो जाग्रत अवस्थाको शरीर त होइन। स्वप्न अवस्थामा अमेरिका पुग्ने शरीर त यो शरीर त होइन, अर्कै शरीर पुगिराखेको छ। वास्तवमा त्यो स्वप्न अवस्थाको अमेरिका पनि त्यो मैले देखेको अमेरिका अथवा वास्तविक अमेरिका त होइन, त्यो त मैले कल्पना गरेको अमेरिका मात्रै हो। भनेपछि म छु, मेरो अस्तित्व छ, मेरो अस्तित्व भएको हुनाले मेरो मनको अस्तित्व छ र मेरो मनको अस्तित्व भएको हुनाले नै त्यो दुनियाँ संसार स्वप्न अवस्थामा परिकल्पित छ। तर जब त्यो मन पनि अज्ञानमा गएर लीन हुन्छ नि, स्वप्न सुसुप्ति अवस्थामा अज्ञानमा गएर लीन हुन्छ, सुसुप्तिकाले मनसी प्रलीने नैवास्ति किञ्चित सकल प्रसिद्धे है, यस्तो भनिन्छ। सुसुप्तिकालमा मन के हुन्छ, अज्ञानमा गएर लीन हुन्छ। त्यो अज्ञानमा गएर मन जब लीन हुन्छ, त्यो सुसुप्ति अवस्थाको त्यो चिरनिद्राको गाढ अवस्थाको, ओहो म त झल्यासै पो बिउजेँ त। हामीलाई कहिलेकाहीँ एकदमै थाकेर सुतेको बेलामा ओहो म तुरुन्तै उठेँ, मैले त सपनै पो देखिनँ, ला उज्यालो भइसकेछ, हामीलाई एक मिनट सुते जस्तो लाग्छ। तर सुसुप्ति अवस्थामा हाम्रो एक दिन बितिसकेको हुन्छ, कति समय गइसकेको हुन्छ, त्यो थाहा हुँदैन। किन हुँदैन त भन्दा मेरो अस्तित्व, मेरो मनको अस्तित्व त्यतिखेर छैन। मेरो मनको अस्तित्व छ र नै यो दुनियाँ संसार परिकल्पित छ। जब त्यो मन रूपी उपाधि छैन त्यस पछाडि यो संसार हुँदैन। यो पछाडि एकछिन पछाडि यो प्रसङ्ग पनि आउँछ यहाँ है, यो प्रसङ्ग पनि आउँछ। म छु, त्यही भएको हुनाले मैले संसार धानेको छु, मैले शरीरले छोएकै छैन, तर पनि यो संसार मेरो अस्तित्वले अस्तित्ववान बनेको छ, तसर्थ मलाई नमस्कार छ भनेर आफैलाई नमस्कार गरेर आफै धन्य धन्य भएको स्थिति छ। र फेरि 14औं श्लोकमा गएर अहो अहं नमो मह्यं यस्य मे नास्ति किञ्चन अथवा यस्य मे सर्वं यद्वाङ् मनस गोचरम। यो पनि अस्ति मैले दोहोरो भनिसकेको छु, अगाडि पनि आइसकेको छ। अहो अहं नमो मह्यं यस्य मे नास्ति किञ्चन। अहो म कस्तो, यस्य मे नास्ति किञ्चन, जसको मेरो केही पनि छैन। दुःख मानेर पनि अहो भनिन्छ, खुसी भएर नि ओहो भनिन्छ नि है, ओहो पनि भनिन्छ, अहो पनि भनिन्छ। अब यो अहो भन्दाखेरि यो एउटा दुःखको आश्चर्य, एउटा सुखको आश्चर्य अथवा के भन्छ, यस्य मे नास्ति किञ्चन, मेरो केही पनि छैन। दुनियाँ संसारमा जे छ भनेको छ त्यो छ भनेको चिजै छैन भने मेरो के छ त भन्दाखेरि म कुनै कुरामा आसक्त छैन, म कुनै कुरामा टाँसिएको छैन, कुनै कुरा मेरो स्वामित्वमा छैन, कुनै कुरा मेरो होइन, कुनै कुराले मलाई छुँदैन, कुनै कुराको राग, कुनै कुराको मोह, कुनै कुराको आसक्ति, कुनै कुराको लोभ, कुनै कुराको लालच ममा छैन भने यस्य मे नास्ति किञ्चन। जब मेरो भनेको त मैले सेभिङ गरेर राखेको, मेरो भनेर मैले एउटा अस्तित्वमा राखेको कुरा न मेरो हो, मेरो हातबाटै फुस्क्यो मेरो होइन भनेर छोडिसकेको कुरा त कसरी मेरो हुन्छ? मेरो त होइन। जब मैले मेरो भनेर राखेको ब्याङ्कमा राखेको 4 रुपियाँ ब्यालेन्स त मेरो हो, जब मैले छोडिदिएँ भनिसकेपछि त्यो मैले त्याग गरेको कुरा, बाटामा भगवान्लाई चढाएको कुरा, देवतालाई चढाएको कुरा त मेरो हो भनेर म मेरो स्वामित्व भन्दिनँ। भनेपछि जब मेरो भन्ने आसक्ति मैले त्याग गरेँ तब मेरो छैन भनेपछि यस्य मे नास्ति किञ्चन अथवा यस्य मे सर्वम, अथवा त यो सम्पूर्ण संसारै मेरो हो, यो मैले छोडेको पनि मैले समातेको पनि होइन, मेरै सम्पत्ति भोग गरेर दुनियाँ बाँचेको छ। वास्तवमा मेरै सम्पत्तिको उपभोग गरेर दुनियाँ बाँचेको छ। म जहाँ जाउँ, उठ जोगी फटकार साला, जहाँ जाला भात काला हो, जहाँ गए पनि मेरै घर हो, जहाँ बसे पनि मेरै हो, मलाई मतलब छैन भन्ने किसिमले यहाँ भन्नुभएको छ। उठ जोगी फटकार साला, जहाँ जाला भात काला भन्ने एउटा कहानी छ होइन। अथवा यस्य मे सर्वम यद्वाङ मनस गोचरम, यो सम्पूर्ण वाङ मनस गोचर अथवा मन र वाणीले जे जे जति जे देखिन्छ यो संसारमा कतिवटा कुरा होला, मनले पनि कल्पना गर्न नसकेको कुरा, वाणीले पनि कल्पना गर्न नसकेको कुरा के चाहिँ होला र? दुनियाँ संसारमा सब थोक मन र वाणीको बिचमा आउँछ होइन। यो व्याकरणमा एउटा प्रसङ्ग छ, नसोस्ति प्रत्ययो लोके यस शब्द अनुगमादृते, जस्तो ठ्याक्कै कहिलेकाहीँ बिर्सिन्छ। त्यस्तो कुनै पनि चिज छैन जुन चिजलाई वाणीले अस्तित्वमा ल्याउन नसकोस्। खरायोको सिङ है, खरायोको सिङ हुँदैन नि वास्तवमा, तर पनि हामीलाई यो वाणीले चाहिँ के गरिदिन्छ, खरायोको सिङ। कथा भन्दा भन्दै चाहिँ ए स्याल कराउँदाखेरि स्यालको चाहिँ सिङमा दुईटा पलाउँछ अरे, त्यो कराएकै बेलामा झ्याप्पै हान्यो भन्दा त्यो सिङभित्र जाँदैन अरे, अनि त्यो सिङ चाहिँ बडो काम लाग्छ अरे भनेर सुने। कहानी त हो नि, यो कहानीमा चाहिँ सम्पूर्ण कुरो सत्तावान जस्तो लाग्छ। कहानीमा हामीलाई राजा सत्तल सिंहको कथा पनि ए हुङ्गिया काठको डुङ्गियाले भनेको कुरा हामीलाई सत्य लाग्छ, मधुमालतीको कथा पनि हामीलाई सत्य लाग्छ, सुनकेशरा रानीको अनेकौं दन्त्य कथाहरू हामीलाई के यो वाणीले गर्दाखेरि हामीलाई सत्य जस्तो सिद्ध हुन्छ, सत्य जस्तो प्रतीत हुन्छ। भनेपछि वाणीले पनि थाहा पाउन नसकेको दुनियाँ के होला त? त्योभन्दा पनि ल वाणी त भएन, वाणीले बोल्नै सकेन भने मनले सोच्न नसकेको संसार त केही पनि छैन। त्यो र वाणी र मनले सोच्न सके जति, देखे जति, वाणी र मनको विषय जति सम्पूर्ण तत्त्व ए अनेकौं हुन्छ नि। हामीले के के कल्पना गरेका छौँ त, कति कल्पना गरेका हुन्छौँ। त्यो कल्पना हामी त ए यही पृथ्वीबाट सिधै स्वर्गसम्म जाने भर्याङ भए हुन्थ्यो, त्यो बादलको माथिपट्टि ठुला ठुला सहर बसे हुन्थ्यो, आकाशमा टक टक टेकेर हिँड्न पाए हुन्थ्यो भन्ने जुन हामी अनेक कल्पना गर्छौँ। यो मनले गरेका कल्पनाहरू पनि वास्तवमा आत्मतत्त्वमा त के छ, त्यो चाहिँ वास्तवमा सिद्ध छ। किन सिद्ध मुनिहरू त त्यसै गरी हावामा टेकेरै हिँडेका त हुन्। नारदजी के गर्नुभएको त, हावामा टेकेर मदती वीणा बनाउँदै नारायण नारायण भन्दै आउनुहुन्थ्यो होइन। त्यो के भएर आएको त भन्दा सिद्ध महर्षिहरू मुनिहरूले त्यो कुरो सिद्ध गर्नुभएकै हो। र मनको गतिमा चल्न सक्ने पुष्पक विमानमा चढेर त रावण पनि हिँडेकै हुन्, कुबेर पनि हिँडेकै हुन्। भनेपछि यो मन र वचनले जति पनि कल्पना गर्न सक्छ ती सम्पूर्ण कुरा मेरै हुन्। कि त मेरो केही पनि होइन, कि त मेरो 0, कि त मेरो 100 होइन, कि त मेरो केही पनि होइन, कि त मेरो सबै हो भन्ने कुरा चाहिँ यहाँ आयो। अब ज्ञानं ज्ञेयं तथा ज्ञाता तृतीयं नास्ति वास्तवम् अज्ञानाद् भाति भाति यत्रेदं सोहमस्मि निरञ्जनः। अब यो चाहिँ यो पनि प्रसङ्ग मिठो छ। ज्ञान, ज्ञाता र ज्ञेय यो तिनटा कुरा चाहिँ वास्तविक चिज होइन। ज्ञान, ज्ञाता र ज्ञेय भन्ने चिज यो त्रिपुटी भनिन्छ, यो वास्तविक चिज होइन। जान्नुपर्ने कुरा एउटा ज्ञेय भनिन्छ जसलाई, अनि जान्ने व्यक्ति म भनिन्छ जसलाई प्रमाता अथवा ज्ञाता अथवा ज्ञान जानी, ज्ञान भनेको जानिने प्रक्रिया, यो तिनटा भन्ने कुरो अथवा कर्ता, क्रिया र कर्म है, यसरी बुझे नि हुन्छ। कर्ता, कर्म, क्रिया यसरी पनि बुझ्दा हुन्छ। यो कर्ता, कर्म, क्रिया भन्ने कुरो वास्तविक चिज होइन, यो वास्तविक चिज चाहिँ होइन। तर यो चाहिँ केमा गएर, कुन अधिष्ठानमा गएर टिकेको छ त भन्दा ममा कल्पना भएको छ, आत्मतत्व छ, त्यही भएको हुनाले जान्ने चिज छ भन्ने कल्पना हुन्छ, जानिनुपर्ने चिज छ भन्ने कल्पना हुन्छ र जान्नुपर्ने ज्ञान छ भन्ने। कर्ता, कर्म, क्रिया, कर्तृत्व, क्रिया, र कर्मत्व, यो तिनटै कुरा आत्मतत्त्वमा नै कल्पना हुने हो। वास्तविकता यसमा केही पनि छैन, न त यहाँ जान्नेवाला कोही छ। आत्मतत्त्वमा क्रिया त छैन नि त, आत्मतत्त्व विभेद छैन नि त। जब भेदै आत्मतत्त्वमा छैन भने त्यस पछाडि त्यसमा चाहिँ जान्नेको, जानिनेको, जान्ने क्रियाकलाप के? जब भेदै छैन भने त त्यो हुने कुरा सम्भावना भएन। त्यो भएको हुनाले अज्ञानात्, अज्ञानका कारण यत्र इदम भाति, त्यो एउटा निश्चित अधिष्ठानमा देखिन्छ। जसरी डोरीमा जसरी नभएको सर्प पनि देखिन्छ, अवास्तविक सर्प पनि डोरीमा वास्तविक जस्तो हुन्छ, तुरुन्तै जिब्रै लपलपाएर झ्याप्पै टोक्न आए जस्तो आभास हुन्छ नि त, नत्र कानला पनि हाम फाल्नु पर्दैन थियो जसरी। त्यसै गरी ज्ञान, ज्ञाता र ज्ञेय पनि त्यसै गरी आउँछ। यो के को कारण? म अस्तित्ववान भएको कारण मेरो अस्तित्वमा त्यो पनि अस्तित्ववान बनेर आउँछ। हो, त्यो जसमा अधिष्ठान, जुन अधिष्ठानमा त्यो देखिन्छ त्यो निरञ्जन अथवा निष्कलङ्क निर्मल चैतन्य, नित्य शुद्ध बुद्ध चैतन्य भनेको म हुँ। द्वैतमूल महो दुःखम नान्यत् तस्यास्ति भेषजम दृश्यमेतन् मृषा सर्वम एकोहं छिद्रसो मलः। अब यहाँ द्वैतमूल महो विश्वम, यो दुनियाँ संसार के हो त भन्दा द्वैतको मूल हो। द्वैत छ त्यही भएको हुनाले दुनियाँ छ कि, द्वैत छ नि त, स्रष्टा छ, सृष्टि गर्ने व्यक्ति छ, त्यही भएर स्रष्टा छ। पहिला एकोहम बहुश्याम प्रजाएय, पहिला एउटा मात्रै थियो कि आत्मतत्व। वास्तवमा संसारको सबैभन्दा पहिलो अज्ञानी भनेको नै त्यही आत्मा नै हो कि वास्तवमा। त्यसलाई चाहिँ किन रहर लागेको थियो, एउटै थियो, चुप लाएर बसेको थियो, एकाकी नारमत, उसलाई एक्लै फेरि रमाइलो लागेन अरे होइन। एकाकी नारमत, उपनिषदमा प्रसङ्ग आउँछ यो, मैले भनेको होइन। एकाकी नारमत, एक्लै रमाइलो लागेन, एक्लै रमाइलो नलागेपछि एकोहम बहुश्याम प्रजाएय इति तत्तेजो सृजत, यसरी सृष्टि प्रक्रिया सुरु हुन्छ। भनेपछि म एक्लै छु, म धेरै बनु, म चाहिँ अब उत्पन्न बनु भनेर ऊ आफैले के गर्यो त भन्दाखेरि धेरै बन्ने इच्छा गर्यो र बिस्तारै तेजको रूपमा उत्पन्न भयो। तेज, त्यसपछि तेजस आप, त्यसपछि आकाशात वायु, वायु अग्नि, अग्नि आप, अद्य पृथ्वी, पृथ्वी औषधय, औषधिभ्यो अन्नम, अन्नात् रेत, रेतस प्रजा, प्रजा, यो दुनियाँ प्रक्रिया छ। यो सृष्टि प्रक्रिया त्यसरी सुरु भयो होइन। यो सृष्टि प्रक्रिया सुरु गर्ने पहिलो बेकुफ त त्यही परमात्मा तत्त्व अथवा आत्मा त्यही हामी नै हो नि, मै भने नि भयो होइन। त्यो आत्मतत्त्व भने त मै नै हो। भनेपछि मैले नै मेरो लीलाको लागि, मेरो रमाइलोको लागि, यसो आनन्दको लागि यो दुनियाँ संसार सृष्टि गरेको हुँ। र यो सृष्टिको पहिलो मूल चाहिँ द्वैत हो। द्वैत भनेको ड्युयालिटी क्या, ड्युयालिटी, दुई हुनुको भावलाई द्वैतता भनिन्छ। यो दुई हुनुको भाव पहिला अभिन्न थियो, एक मात्रै थियो। एक मात्रै हुँदाखेरिको यो दुनियाँ लफडै थिएन, यो टन्टै थिएन, यो दुनियाँ थिएन, संसारै थिएन। जब यो दुनियाँ संसार उत्पन्न हुनको लागि चाहिँ द्वैतता कारण भयो। त्यो द्वैतताले चाहिँ के गर्यो त, दुनियाँ खडा गर्यो। त्यही भएर द्वैत मूल महो दुःखम, यो दुःख चाहिँ के भयो त, दुई छ नि त, दुई भएपछि दुःख हुन्छ। म एक्लै हुँदा कम दुःख हुन्छ। अब फेरि म एक्लै हुँदा आत्मतत्त्व मात्रै हुँदा त दुःखै भएन। जब म र मेरो शरीर छ त्यस पछाडि मेरो शरीरका दुःख नि मेरा दुःख हुन्। अब फेरि म र मेरो पत्नी भनेपछि त झन् दुःख, त्यस पछाडि फेरि अर्को भनेर छोरो भएपछि झन् अर्को दुःख होइन, दुःखै दुःख। अनि फेरि त्यो दुःखमा चाहिँ यसो दुःखमा सुख जस्तो खोज्ने, लुतो कन्याएर आनन्द लिने भन्नुहुन्थ्यो गुरु महाराजहरू। अब हामी त त्यसैमा आनन्द बडा देख्छौँ होइन, त्यसैमा अनेक फलोस् फुलोस् भन्छौँ। अस्ति त अनेक सन्तानले डाँडा काँडा ढाकुन् भनेर वरदान दिने चलन, पहिला आशीर्वाद दिने चलन चल्ती थियो। हामी त फल्ने फुल्नेतिर लागेका छौँ। तर वास्तवमा यो द्वैतको कारण जुन दुःख हुन्छ नि हामीलाई, किन हुन्छ त? शोक र मोहको कारण संसारको चाहिँ उत्पत्ति हुन्छ भनिन्छ। संसार भनेको शोक र मोहमा टिकेको छ। यो संसार भनेको शोकमा र मोहमा टिकेको छ, किनकि मोह छ त्यसकारण शोक छ। किन मलाई चाहिँ मेरो शरीरप्रतिको अत्यधिक आसक्ति छ, फेरि त्यस पछाडि त्यो शरीर टुटेपछि मलाई दुःख हुन्छ र दुःख भएपछि मोह हुन्छ होइन। यो शरीर बिरामी भएपछि मलाई चिन्ता हुन्छ र शोक उत्पन्न हुन्छ, यस्तै यस्तै हुँदै जान्छ। यो चाहिँ यसैमा दुनियाँ संसार टिकेको छ, यो द्वैततामै दुनियाँ संसार टिकेको छ। तस्यास्ति तस्य नान्यत् तस्यास्ति भेषजम, भेषजम भनेको औषधि, अन्यत् तस्य नास्ति, अरू कुनै पनि त्यसको औषधि छैन। त्यो द्वैततालाई छिनाल दिनुपर्छ, त्यो द्वैततालाई छोडिदिनुपर्छ। ती सम्पूर्ण डुयालिटीबाट सर्लक्कै मुक्त भएर झ्याप्पै के यदि देहम पृथक्कृत्य चिति विश्राम्य तिष्ठसि, सर्लक्कै त्यसरी छोडिदिएर एकमा आस्थित भएर बस्ने बित्तिकै त्यही हो औषधि। दृश्यमेतन् मृषा सर्वम जति पनि दृश्य वस्तु छ नि, दृश्य भनेको चाहिँ यहाँ आँखाले देख्ने कुरा भन्न खोजेको होइन। जब हजुरले आँखा चिम्लेर होस्, आँखा देखेर होस्, म भन्दा इतर अनात्मा पदार्थलाई दृश्य भनिन्छ। म भन्दा इतर मेरो भनेर भनिने जति सम्पूर्ण चिज, मेरो भनेर भनिने जति सम्पूर्ण चिजलाई छोडिदिने बित्तिकै त्यो सम्पूर्ण मिथ्या हो भनिदिने बित्तिकै एको हम छिद्रसो मलह, त्यो त मिथ्या हो भन्ने बित्तिकै त्यो असत्य नै हो भनेपछि सत्य त के मात्रै छ? म मात्रै छु नि त, म त निर्मल चैतन्य मात्रै हो नि त, होइन? त्यही भएको हुनाले ल अब अर्कोमा जाउँ। बोधमात्रोऽहमज्ञानात् उपाधिः कल्पितो मया एवं विमृश्यतो नित्यं निर्विकल्पे स्थितिर्मम। बोधमात्रोऽहं, म त बोध मात्र हुँ, चैतन्य। त्यो बोध भनेको त त्यही त बोध, एक्ज्याक्ट के भन्छ, जागरण, बुद्धता, शुद्धोसी बुद्धोसी निरञ्जनोसी संसार माया परिवर्जितोसी। शुद्ध बुद्ध एकमात्र चैतन्य स्थित, चैतन्य रूपमा स्थित भएको म मात्रै हुँ। तर अज्ञानात् उपाधि कल्पितो मया, मैले अज्ञानको सङ्गत गरेँ। दुर्जनको सङ्गत गर्नु हुँदैन भनेर हिजो मात्रै मैले एउटा पोस्ट गरेको थिएँ। दुर्जनसँग मित्रता पनि गर्नु हुँदैन, शत्रुता पनि गर्नु हुँदैन, किनभने अङ्गार जुन छ त्यो अङ्गार चाहिँ तातो हुँदाखेरि छोयो भने पोल्छ, चिसो हुँदाखेरि छोयो भने हात त्यसले कालो बनाइदिन्छ, होइन? दुर्जन। अब यो अज्ञान अथवा माया, माया संसर्गमा लागेर माया कल्पित देश काल कलना वैचित्र्य चित्रीकृतम भनेर स्तुति गरिन्छ। मायाको सङ्गत गरेर, अज्ञानको सङ्गत गरेर उपाधिको कल्पना गरेँ। फेरि उपाधिको कल्पना गरेर के का लागि? मैले आफ्नो लागि कल्पना गरेँ, रमाइलोको लागि गरेँ, यो त मैले कल्पना गरेको चिज हो नि। भनेपछि अब कल्पना गरेको चिजमा हामी मनको लड्डु घिउसित चोपेर खाएर त हामी अगाउनेवाला छैनौँ, होइन? भनेपछि यो मैले कल्पना गरेको दुनियाँ हो भन्ने सम्झिने बित्तिकै त निर्विकल्पे स्थिति मम, अद्वैतमा मेरो स्थिति छँदैछ। मैले अज्ञानको सहायताले अथवा मायाको सहायताले यो दुनियाँ लफडाको मैले कल्पना गरेको हुँ भन्ने सम्झिने बित्तिकै कल्पना गरेको चिजलाई त हामी सत्य मानेर बस्दैनौँ। ए मेरो ठुलो महल छ भनेर कल्पना गरेको घरमा त म खुसी हुन्न सामान्यतया व्यवहारमा, होइन? त्यसै गरी आध्यात्मिकताको पराकाष्ठामा एउटा के भन्छन् भने सत्ता तीन थरी छ। एउटा सत्ता छ प्रातिभाषिक सत्ता, अर्को छ व्यावहारिक सत्ता, अर्को छ पारमार्थिक सत्ता, है। यो कुरा बुझौँ पहिला। अध्यात्ममा लाग्ने मान्छेले यो तिनवटा अस्तित्व चाहिँ बुझ्नुपर्छ। एउटा चाहिँ के हो? प्रातिभाषिक सत्ता। प्रातिभाषिक सत्ता भनेको भ्रमको, जस्तो कि आकाशमा बादलमा देखिने सहर, होइन? अनि त्यसै गरी दन्त्य कथाहरूमा सुनेको दुनियाँ, अनि त्यसै गरी सर्पमा देखिने डोरी, अनि सिपीमा देखिने चाँदी, यी दुनियाँदारी कुराहरू चाहिँ के भन् प्रातिभाषिक सत्ता। तिनीहरूको छन त छ नि त। सर्पमा देखेको डोरी, के अरे डोरीमा देखेको जुन सर्प छ, सर्पमा देखिने डोरी भनेको छु मैले, डोरीमा देखिने जुन सर्प छ त्यो देखेर हामी डराएको हो नि त। फेरि धन्न डोरीलाई सर्प देख्यो, सर्पलाई डोरी देख्यो भने त यहाँ व्यवहारमा त मान्छेको लफडा छ नि फेरि, होइन? धन्न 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 डोरीलाई सर्प देख्यो र कान लाउने हाम फाल्यो र भाँच्यो। सर्पलाई चाहिँ डोरी देखेर झ्याप्पै हातमा समात्यो भनेदेखि त के हुन्छ, तत्कालै समस्या पर्छ। यो व्यावहारिक कुरा हो। तर त्यो चाहिँ व्यावहारिक सत्ता होइन, प्रातिभाषिक सत्ता। त्यो डोरीमा देखिने सर्प जुन छ त्यो सर्प चाहिँ प्रातिभाषिक सत्ता भएको हो। अब व्यावहारिक सत्ता भनेको त हजुर हामीले गरेको व्यावहारिक सत्ता यो होइन। म छु, ढाका टोपी लाएर आएको छु आज, होइन, यसरी बसेको छु, हजुरहरू आउनु भएको छ, सुन्नु भएको छ, अनि प्रवचन सुन्दैछौँ भनेर हामी सन्तुष्ट भएका छौँ। आध्यात्मिक उन्नतिको लागि हामीले प्रार्थना गरिराखेका छौँ। यो हाम्रो व्यावहारिक सत्ता। र अर्को पारमार्थिक सत्ता। यो सत्ता पनि वास्तवमा केही पनि होइन रहेछ। यो बच्चा खेले जस्तो गरेर दुःख गरिरहेछ दुनियाँमा, वास्तवमा त लफडा छोडिदिएको भए केही रहन्छ भन्ने झल्यास कहिले होला? अब त्यो यो दुनियाँको झल्यास भइसकेपछिको एउटा जुन स्थिति हुन्छ, जुन ऋषि महर्षिहरूले, मुक्त पुरुषहरूले वर्णन गरेको दुनियाँ छ है, यो हामीले हाम्रा त्यो मुक्त महापुरुषहरूबाट हामीले सुन्ने गरेको अथवा यहाँ जनकले गरेको अनुभूतिको जुन सत्ता छ त्यो सत्ता चाहिँ पारमार्थिक सत्ता। र पारमार्थिक सत्ता भनेको चाहिँ एकमात्र ब्रह्म हो, अरू चाहिँ सम्पूर्ण कुरा मिथ्या हुन् भन्ने जुन सत्ता हो है, यसलाई पारमार्थिक सत्ता भनिन्छ। र यो जुन उपाधि कल्पना गरेर यो दुनियाँ संसारको लफडा चाहिँ मैले व्यावहारिक सत्तामा ल्याएको छु। र यो व्यावहारिक सत्ता मैले छोडिदिने बित्तिकै, उपाधि छोडिदिने बित्तिकै, शरीर छोडिदिने बित्तिकै, मन छोडिदिने बित्तिकै, यो शरीर र मन छोड्न साथ त के छ, निर्विकल्पे स्थितिर्मम, म अद्वैतमा स्थित हुन्छु, म एकमात्र रहन्छु, म बाहेक कोही पनि रहँदैन। अहो मयि स्थितं विश्वं वस्तुतो न मयि स्थितं न मे बन्धोस्ति मोक्षो वा भ्रान्ति शान्ता निराश्रया। अहो मयि स्थितं विश्वं वस्तुतो न मयि स्थितं। यो संसार ममा अडिएको छ तर वास्तवमा ममा छैन फेरि, होइन? यो विचित्र छ नि। संसार मेरै सत्ताले के छ, सत्तावान छ, तर पनि वस्तुतः ममा छैन। अब एउटा कुरा चाहिँ यो उदाहरण मुखबाट प्रश्न बुझिन्छ है। डोरी सर्प बुझ्यो भने वेदान्त आदि बुझ्यो है। वेदान्तमा चाहिँ यो डोरी सर्पको उदाहरण चाहिँ यति आउँछ यति आउँछ। हामी त 14 वर्षसम्म डोरी र सर्प मात्रै सुनेर हुर्केको है। अब डोरी सर्प, यो डोरी सर्पमा चाहिँ डोरी छ, त्यो डोरी नभएको भए त्यो भ्रमको सर्प त कल्पना हुँदैन थियो नि त। त्यो बाटोमा डोरी नतेर्सिएको भए हामीलाई सर्प जस्तो लाग्थ्यो त कि के लाग्थ्यो त? हो, त्यसलाई डोरीलाई भनिन्छ अधिष्ठान है। अधिष्ठानम तथा कर्ता भनेर आउँछ अधिष्ठान। अब त्यो डोरीमा डोरीकै कारणले त्यो सर्प देखिन्छ, तर पनि वास्तवमा त त्यो डोरीमा सर्प छैन फेरि। त्यस्तै गरी यो संसार म छु र नै यो संसार छ, तर यो संसार ममा वस्तुतः छैन। जसरी डोरी छ र नै सर्प देखिन्छ र पनि त्यो सर्प डोरीमा वस्तुतः छैन, वास्तविक रूपमा छैन। पारमार्थिक सत्ता त्यो अथवा व्यावहारिक सत्ता नै पनि त्यो सर्पको त्यहाँ सिद्ध हुँदैन। त्यसै गरी पारमार्थिक रूपमा आध्यात्मिक रूपमा हेर्ने हो भने त यो दुनियाँ मै भएको कारणले दुनियाँ दुनियाँ जस्तो देखिएको छ, तर वस्तुतः ममा छैन है। यो डोरी सर्पको उदाहरणबाट अलिअलि बुझियो होला। अब वस्तुतः नमयि स्थितम नमे बन्धोस्ति मोक्षो वा भ्रान्ति श्रान्ता निराश्रय। अब यो ममा छँदै छैन भने न त मेरो बन्धन छ न त मेरो मोक्ष छ। द्वैत भएन बन्धन हुने हो। जब द्वैतै छैन, जब केही नै छैन, जब त्यो छँदै छैन भने न त मेरो बन्धन छ न त मेरो मोक्ष छ। म त सधैँ मुक्त, सधैँ मुक्त, शुद्धोसि बुद्धोसि निरञ्जनोसि नित्य मुक्त, के अरे निर्गुणो निष्क्रियो नित्यो निर्विकल्पो निरञ्जनः निर्विकारो निराकारो नित्य मुक्तोस्मि निर्मलः भनेर लेखेको थियो। एउटा गुरु महाराजको फोटो थियो हाम्रो गुरुकुलमा, महेशानन्द गुरु महाराजको, त्योभन्दा मुनतिर लेखेको थियो निर्गुणो निष्क्रियो नित्यो निर्विकल्पो निरञ्जनः निर्विकारो निराकारो नित्य मुक्तोस्मि निर्मल भनेर लेखेको थियो। मैले त्यो श्लोक सम्झेको रहेछु अहिले, आज मैले प्रवचनमा प्रथम पटक भनेको यो श्लोक, त्यो सम्झिराखेको छु। अब त्यो चाहिँ सम्झेको के हो त भन्दाखेरि यो आत्मतत्त्वलाई भनेको रहेछ। हामीले कक्षातिर कण्ठ गऱ्यौँ होला त्यो श्लोक, तर अहिले आएर बल्ल खुल्दैछ। नित्य मुक्तोस्मि निर्मल, मलाई यो सांसारिक मलले, संसारको काम क्रोध लोभ मोह मद मात्सर्य यो त्यो यहाँ त्यहाँ होइन, दुनियाँ लफडा च्याटु लिटो पिण्डो भन्नुहुन्थ्यो गुरु महाराजले, च्याटु लिटो पिण्डो, मलाई यो केहीले पनि छोएको छैन, म वास्तविकमा नित्य मुक्त व्यक्तित्व हुँ भनेपछि नमे बन्धोस्ति मोक्ष वा भ्रान्ति शान्ता निराश्रया, त्यो आश्रयहीन भ्रान्ति, आश्रय नै नभएको मेरो अज्ञान। एहो म त मुक्ति पो खोजिराखेको रहेछु, किनभने पहिला प्रश्न के गरेको थिएँ, कथम ज्ञानमवाप्नोति कथम मुक्तिर्भविष्यति भन्ने पहिलो प्रश्न थियो। त्यो म त मुक्ति पो खोजिराखेको रहेछु, त्यो हुनै नहुने, ममा न त बन्धन छ न त मुक्ति छ। मैले मुक्ति सुक्ति खोजेर त मैले उल्टो काम पो गरिराखेको रहेछु। त्यही भएर मेरो त्यो भ्रान्ति पनि सकियो, अब मलाई मुक्ति पनि चाहिएन है। अब मलाई मुक्ति चाहिएन, मुक्ति छँदैछ त किन चाहियो त, हुँदै भएको कुरा किन चाहियो होइन। त्यही भएको हुनाले मलाई शरीर चाहियो त छँदैछ त शरीर किन चाहियो, जे छ त्यो त चाहिएन, जो वास्तविकता हो त्यो त चाहिएन, बोध मात्रै। सशरीरमिदं विश्वं न किञ्चिदस्ति निश्चितं शुद्ध चिन्मात्र आत्मा च तत्कस्मिन् कल्पनाधुना। सशरीरम इदं विश्वं न किञ्चित अस्ति निश्चितम, निश्चितम भनेको निश्चय पनि, किञ्चित नास्ति, यो केही पनि होइन। वस्तुतः यो विश्व, यो शरीर जुन छ, यो संसार जुन छ, यो मेरो शरीर र मेरो शरीर सँगसँगै मैले देखेको लफडा दुनियाँ जुन छ, शरीर सँगसँगै आउने के छ? सम्पत्ति छ। शरीर सँगसँगै आउने पति पत्नी सन्तान सम्पत्ति अनि दाजुभाइ, इष्ट मित्र, हाबी जाबी, एभ्रिथिङ जति पनि हामी शरीरसँग डोरेर आउँछ, त्यो शरीरसँग डोरेर आएको संसार कुनै पनि कुरा पनि केही पनि होइन, त्यो सम्पूर्ण मिथ्या स्वरूप मात्रै हो। तर आत्मा चाहिँ किनकि आत्मतत्व त के छ, शुद्ध ज्ञान स्वरूप के छ, चिन्ह मात्र छ, बोध मात्र छ, ज्ञान स्वरूप मात्र छ, बोध स्वरूप मात्र छ। त्यसमा आनन्दै आनन्द छ, आनन्दै आनन्द छ, आनन्दै आनन्द छ, त्यसमा लफडा छैन, त्यसमा दुःख छैन भने तत्कस्मिन् कल्पना धुना। अब यो दुनियाँ लफडा केमा कल्पना गरिरहनु जरुरी छ त? दुनियाँको कल्पना गरिरहनु पनि जरुरी छैन। अथवा अब अर्को युक्ति विचार गर्ने हो भने, तर्क गर्दै जाने हो भने, यो जब दुनियाँ संसार कल्पना बाहेक केही होइन भन्ने कुरा सिद्ध भइहाल्यो त। जब मात्र हो हैन, र यो संसार र यो शरीर केही पनि सत्य होइन भन्ने बित्तिकै त्यो दुनियाँ लफडा त कल्पना बाहेक के हो र, केही पनि होइन भन्ने कुरा स्वतः सिद्ध भयो। अथवा यो पनि वस्तुतः छन चाहिँ छैन भन्ने कुरा गयो है त। 20औं श्लोकमा जाउँ। शरीरं स्वर्ग नरकौ बन्ध मोक्षौ भयं तथा कल्पना मात्रमेवैतत् किं मे कार्यं चिदात्मनः। शरीरं शरीर, स्वर्ग नरकौ स्वर्ग र नरक, बन्ध मोक्षौ बन्ध र मोक्ष, भयं भनेको डर, कल्पना मात्रमेवैतत् यो त सम्पूर्ण कल्पना मात्रै हो। किं मे कार्यं चिदात्मनः यो बुझिसकेपछि त आत्मामा मात्रै कुरो बस्ने, आत्मामा मात्रै यो कल्पना भएको मात्रै हो। र किं मे कार्यं चिदात्मनः, अब यो मैले के लफडाको लागि सिर्जना गरिरहनु पर्यो? यहाँनिर यो पुरानो जमानाको पदार्थ छ, यो पदार्थ पनि लगभग मिल्दो छ है। यो मैले आफैले लगभग 9-10 वर्ष अगाडि एउटा पुस्तकमा काम गर्दाखेरि बनाएको पदार्थ हो र त्यो पदार्थ पनि लगभग मिल्छ मिल्न चाहिँ, किनभने मैले कुनै त्यो मूल बुक पुस्तकै हेरेर बनाएको हो कि। अब त्यसमा पनि मैले अलिक फरक तरिकाले व्यक्त गरेँ भने पनि त्योसँग नमिल्न पनि सक्छ, व्याख्या जसरी नै गर्न सकिन्छ। तर पनि शरीरम भनेको शरीर, स्वर्ग नरक भनेको स्वर्ग र नरक, बन्ध मोक्ष भनेको बन्धन र मोक्ष, भयम भनेको डर, कल्पना मात्र मेवै त त्यो सम्पूर्ण कुरा कल्पना मात्रै हो भन्ने बुझ्ने बित्तिकै किम्मे कार्यम चिदात्मन, म ज्ञान स्वरूप आत्मतत्त्वको लागि अथवा अद्वैत आत्मतत्त्वको लागि किम्मे कार्यम के गरिरहनु छ, के लफडामा फसिरहनु छ, मात्र यति बुझ्नु पर्यो। सम्पूर्ण कुरा कल्पना मात्र हो, इमेजिनेसन मात्रै हो, कल्पना मात्रै हो। यसको काल्पनिक अस्तित्व छ, यसको भ्रमात्मक अस्तित्व छ। वस्तुतः यसमा रमाउनु पर्ने जस्तो केही पनि छैन, वस्तुतः यसमा टाँसिनु पर्ने जस्तो केही पनि छैन, वस्तुतः यसमा अल्झिनु पर्ने जस्तो केही पनि छैन, तर पनि हामी अल्झिन्छौँ होइन। यो कुरो चाहिँ भ्रमवश कल्पना भएको मात्रै हो भन्ने बित्तिकै केही पनि गर्नु छैन। अब त्यही भएको हुनाले किम्मे कार्यम चिदात्मन, मैले यो गरिरहनु पर्छ र शरीर, स्वर्ग, नरक, बन्धन, मोक्ष जस्तो कुरा मैले कल्पना गरिरहनु पर्छ र के का लागि कल्पना गरिरहने, किन चाहियो मलाई यो त रमाइलोको लागि यसो कल्पना। कहिलेकाहीँ हामी फुर्सद भयो नि त, आत्मतत्त्वलाई केही गर्नु त छैन, अब त्यो आत्मतत्त्वको काम त छैन, के गर्ने त, बिचरा फुर्सद भयो उसलाई। अब फुर्सद भइसकेपछि उसले यसो रमाइलोको लागि कल्पना गर्यो। कहिलेकाहीँ हामी एकदमै फुर्सद हुँदाखेरि कल्पना गर्छौँ नि अनेक अनेक। त्यसै गरी आत्मतत्त्व एकाकी नरमत, ऊ एक्लै भएपछि रमाएन, उसलाई कल्पना गर्न मन लाग्यो, एकोहम बहुश्याम प्रजाय, उसलाई फुर्सद भयो, उसले कल्पना गर्यो अनि रहेछ निस्क्यो, बस त्यति मात्रै हो। वस्तुतः यसको कोही पनि त्यत्रो ठुलो प्रयोजन छैन। अब यहाँनिर यो महत्त्वपूर्ण कुरा छ है। अहो जनसमूहेपि द्वैतं पश्यतो मम अरण्यमिव संवृत्तं क्वरतिं करवाण्यहम्। अहो जनसमूहेपि न द्वैतं पश्यतो मम। हुन त यसो हेऱ्यो भिडै भिड छ। अब यहाँ पनि म पनि हामी अघि भर्खर यहाँ जम्मा दुईजना भएका छौँ, यसो 10-15 जना आइदिएको भए बडो यहाँ सुरु गर्नुहुन्थ्यो भनेर बसेका थियौँ होइन। यहाँ 25 जना हुनुहुन्छ, दुई चारजना थप हुनुहुन्थ्यो। हो मेरो प्रवचन सुनेर अल्छी मानेर पो जानुभयो कि भनेर मलाई पिर लागिरहेको छ। तर पनि के हुन्छ भने सामान्यतया जनसमूह, जनकको अनुभूति हो नि त, मेरो त होइन। जनकको अनुभूति चाहिँ के छ त, जनसमूहेपि जनताहरूको भिडमा पनि न द्वैतं पश्यतो मम, म कुनै द्वैतता देख्दिनँ, सबै उस्तै जस्तो लाग्छ, सबै परमात्माकै हुन् जस्तो लाग्छ, सबै उस्तै हुन् जस्तो लाग्छ। न द्वैतं पश्यतो मम।
अरण्यमिव संवृत्तम। अब यो दुनियाँ लफडा मेरा लागि जङ्गल जस्तो भयो, अरण्य जस्तो भयो, जङ्गल जस्तो भयो, हुन्छ निर्जन जङ्गल जस्तो। हामीलाई जङ्गलमा त कोही मोह आउँदैन, यसो आफ्नो घरबारी हो भने पो यसो कम्पाउन्ड सम्पाउन्ड गर्ने, मेरो घडेरी हो भन्ने थाहा पाएपछि पो अलिअलि खर्च पर्च गर्ने, काँडै तार लगाउने, दुनियाँ गर्ने। अब जङ्गल भनेपछि मलाई के मतलब, जङ्गलको त मतलब हुँदैन। त्यही भएर अरण्यमिव संवृत्तम यानि कि त्यो आसक्ति नभएको निर्जन जङ्गल जस्तो भयो मलाई यो दुनियाँ लफडा जङ्गल जस्तो भइसक्यो। यानि कि त्यसमा क्व रतिम करवाण्यहम, यसमा मेरो कुनै पनि रति छैन, कुनै पनि मोह छैन, कुनै पनि राग छैन। अब मलाई यो दुनियाँ नै जङ्गल जस्तो लागिसक्यो, निर्जन जस्तो लागिसक्यो, यहाँ मलाई कुनै आसक्ति गर्नुपर्ने स्थान जस्तो देख्दिनँ, मोह गर्नुपर्ने जस्तो केही देख्दिनँ। त्यही भएको हुनाले क्व रतिम करवाण्यहम, मैले केमा रति गरिरहनु, म केमा रमाइरहनु, म केमा आसक्त भइरहनु। नाहं देहो न मे देहो जीवो नाहम अहं हि चित् अयमेव हि मे बन्ध आसीत् या जीविते स्पृहा। नाहं देहो, न त म यो शरीर हुँ, न मे देहो, न त मेरो हो शरीर। अब यो दुईटा कुरा छ है, शरीरमा म भन्नु र मेरो शरीर भन्नु, यो दुईटै घातक चिज हो। शरीर नै म हुँ भन्ने जुन अनुभूति हुन्छ नि, शरीर नै म हुँ भन्ने, यो चाहिँ शरीरात्मवादी चार्वाकहरूले गर्छन्। त्यही भएर उनीहरूले चाहिँ के भन्छन् भने यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनं कुत अग्निहोत्रम त्रयो वेदा त्रिदण्डम भस्मगुण्ठनम बुद्धि पौरुष हीनानाम जीविकेति बृहस्पति भन्ने एउटा प्रसङ्ग आउँछ। सामान्य श्लोक हो चार्वाक दर्शनको। चार्वाक दर्शनले शरीरलाई आत्मा मान्छ कि, भनेपछि यो शरीर नष्ट भएपछि सम्पूर्ण चिज नष्ट हुन्छ भन्ने यो चाहिँ लौकायतिक भन्छ नि, यो एकदमै सामान्य व्यक्तिको चिन्तन, एकदमै सामान्य व्यक्तिको चिन्तन चाहिँ यो स्तरको हुन्छ, जसले चाहिँ ध्यानावस्था जप स्तुति जप अवस्था गरेर एउटा आनन्दको अनुभूति, आत्मिक आनन्दको अनुभूति गर्न सकेका छैनन्, तिनीहरूलाई यो शरीरमै आनन्द लाग्छ। सामान्यतया हामीलाई पनि व्यवहारावस्थामा हामी पनि लगभग लगभग 70% चाहिँ हामी पनि शरीरात्मवादी नै हौँ। यो के न अब हामीले अब आफ्नो आध्यात्मको बाटोमा लागेका छौँ। यो हामी भनेर मैले हजुरहरूलाई, मलाई पनि गुरुले एउटै क्याटेगोरीमा राखेको थियो, म त कहाँ त्यस्तो हुँ भन्नु नि पाउनुहुन्छ है हजुरहरू। त्यो हजुरहरू स्वतन्त्र हुनुहुन्छ, मैले मलाई मात्रै मलाई भनेर हामीलाई भनिदिएको, म आफू पनि त्यहाँभित्र बसेपछि सबैलाई तान हम तो सनम तुमको भी ले डुबेंगे भन्ने छ क्या एउटा। म चाहिँ समष्टिमा हामी सामान्यतया शरीरात्मवादी नै लगभग अनुभूतिको हिसाबले है, व्यवहारको हिसाबले त हामी यो मर पर्दैन हामीलाई, चित्रगुप्तले खातामा लेख्दैन भन्छौँ, तर हामीलाई त्यस्तो डर भित्रबाट चाहिँ साँच्चै नै लागिहालेको स्थिति हुँदैन प्रायः। हामी शरीरलाई र शरीरको वरपरको सम्पत्तिलाई नै आफ्नो मानिराखेका हुन्छौँ, सामान्य व्यवहारमा चाहिँ त्यो गरिराखेका हुन्छौँ। किन भन्दा हामीलाई त्यो साधनाको त्यो एउटा चाहिँ साधनाले हामीले शरीरलाई र आत्मालाई छुट्याउन सकेका छैनौँ कि हामी त्यसमा टाँसिराखेका छौँ नि त। त्यो टाँसेको हुनाले शरीरमा र आत्मामा आसक्ति हाम्रो एकदमै बलियो छ र त्यसलाई भनिन्छ तादात्म्याध्यास भनिन्छ। त्यो तादात्म्याध्यासले गर्दा, शरीर र आत्माको जुन अध्यासले गर्दा त्यो हामीलाई शरीर नै आत्मा हो कि आत्मा पनि शरीर नै पो हो कि भन्ने किसिमको त्यो चाहिँ एउटा झल्याकझुलुक भइराखेको छ र त्यसले गर्दाखेरि नै हाम्रो चाहिँ यो वास्तवमा दुनियाँ लफडा हो। त्यही भएको हुनाले नैसर्गिकोऽयं लोक व्यवहारः भन्ने युष्मदस्मत् प्रत्यय गोचरयोर विषय विषयिणोः तमः प्रकाशवत् विरुद्ध स्वभावयो इतरेतर भावानुपपत्तौ सिद्धायां तद्धर्माणामपि सुतराम इतरेतर भावानुपपत्ति भनेर पढ्नु कण्ठ गरेको क्या हामीले त सुरु सुरुमा। अब अहिले बल्ल काम लागेको छ यो भनेको, अलिअलि गफ गर्न चाहिँ चाहिन्छ नि त रिफरेन्स। त्यस बेलामा त र तेरो र मेरो अथवा म र यो दुनियाँ अथवा म र मेरो भन्ने छ नि त। म भनेको म, मेरो भनेको शरीर, म मेरो भनेको सम्पत्ति। यो शरीरमा म भन्ने भाव पनि घातकै छ अथवा मेरो शरीर भन्ने घातकै छ। यो दुईटै कुरा घातक छ। यहाँ चाहिँ जनकले के भनेका छन्, नाहम देहो, म देह पनि होइन, न मे देह हो अथवा यो मेरो देह पनि होइन। किन म देह पनि होइन, म देही पनि होइन नि त, वस्तुतः त म जीव होइन नि त। किन स्वाज्ञान कल्पित जगत परमेश्वरत्व जीवत्व भेद कलुषीकृत भूम भावाः स्वाभाविक स्वमहिमा स्थितिरस्तमोहा प्रत्यक्षितिर्विजयते भुवनैकयोनिः भन्ने कुरा आउँछ। यो वास्तवमा जीवत्व पनि कल्पित चिज हो, भनेपछि शरीर पनि मेरो होइन, होइन? वास्तवमा केही पनि छैन आत्मतत्व बाहेक भने शरीर पनि मेरो होइन। जीवो नाहम अहम हिचित, म जीव पनि होइन। अहम हिचित, म त चित्त तत्व हुँ। चित गनुन सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः भनेर जुनलाई नमस्कार गरिन्छ, जुन तत्त्वलाई आत्मतत्त्वलाई नमस्कार गरिन्छ, सत्यम परम धीमहि यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयान्ति अभिसंविशन्ति तद्ब्रह्म तद्विजिज्ञासस्व भनेर जुन हामी भन्छौँ, त्यो तत्त्व पो म हुँ त, म यो लफडा हुँ र भन्ने किसिमको जुन बोध छ, यो बोधले चाहिँ अहम हि चित, म त चित्त तत्त्व हुँ। अयमेव हि बन्ध, अब मेरो बन्ध भनेको चाहिँ के हो त, बन्धन भनेको चाहिँ के हो त भन्दा आसीत या जीविते स्पृहा, यो मेरो प्राणमा बडो आसक्ति थियो। जीवित भनेको प्राण, त्वं जीवितं त्वमसि मे हृदयं द्वितीयं भन्ने आउँछ उत्तर रामचरितमा। त्वं जीवितं, जीवित भनेको प्राण, जीवन, जीवनलाई जीवित पनि भनिन्छ शब्द हो अर्को। जीविते भनेको जीवन अथवा प्राणमा, स्पृहा भनेको मेरो आसक्ति थियो, प्राणमा आसक्ति थियो, बाँच्न पाए हुन्थ्यो, मरिहाल्छु कि भन्ने डर थियो नि त, त्यही भएर अगाडि आएको थियो नि, भए पनि कल्पना हो भन्ने कुरा। किन प्राणमा हाम्रो आसक्ति छ, त्यही भएर हामीलाई डर लाग्ने त हो। खासमा डर लाग्नुको कारण के हो? दुनियाँ संसारमा डरको मुख्य स्रोत भनेको मृत्यु हो। डरको मुख्य स्रोत भनेकै मृत्यु हो। मृत्यु संसारमा नहुने हो भने मान्छेलाई कुनै पनि चिजमा डर, डरको मूल स्रोत भनेको मृत्यु हो। भनेपछि जीविते स्पृहा, यो प्राणमा अथवा जीवनमा मेरो आसक्ति छ अनि म मर्छु कि भन्ने डर छ, त्यही भएको हुनाले म बन्धन बद्ध छु। यो जीवनको स्पृहा, जीवनप्रतिको मोह, यो प्राणप्रतिको आसक्तिले नै मलाई बन्धनमा पारिरहेको छ भन्ने कुरा आयो। अब तिनटामा बडो गहिरो कुरा आउँछ है यहाँ, अघि मैले भनिसकेको छु अलिअलि सङ्केत, अब यो गहिरो कुरा छ। अहो भुवन कल्लोलैर विचित्रैर्द्राक् समुत्थितं मय्यनन्त महाम्भोधौ चित्तवाते समुद्यते। अनन्त महाम्भोधौ मयि, म एउटा मानव समुद्र हुँ। यो मानव है दुनियाँले बुझाउनको लागि, समुद्र त आत्मा होइन, आत्मतत्व, तर यो बुझाउनको लागि आलङ्कारिक रूपमा भने अनन्त सागर हो आत्मतत्व भने त्यो अनन्त सागर रूपी आत्मतत्वमा चित्तवाते समुद्यते, चित्तवात चित्तरूपी आँधी, चित्त भन्ने एउटा आँधी आयो। के आयो? चित्त भन्ने आँधी आयो। त्यो चित्त भन्ने आँधी आउन साथ के के आयो? भुवन कल्लोलैः विचित्रै द्राक् समुत्थितम, 81 अनेकौं भुवन, तीन त्रिलोक 14 भुवन भनिन्छ। त्रिलोक 14 भुवन मात्र होइन, कति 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 अनन्त कोटि ब्रह्माण्डहरू, विचित्रै विचित्र विचित्रका ब्रह्माण्डहरू द्राक 81 समुत्थितम उत्थित भए। जब समुद्र रूपी आत्मतत्त्वमा चित्त रूपी ठुलो आँधी आयो, त्यस पछाडि यो अनन्त भुवन रूपी कल्पना मतलब आत्मतत्व जब चित्तसँग जोडियो। अब यसले भन्न खोजेको डाइरेक्ट वाक्य चाहिँ के हो भने जब चित्त उपाधि कल्पना भयो, चित्तरूपी उपाधि है, अन्तःकरण रूपी उपाधिमा सुन्नु है, अन्तःकरण रूपी उपाधिमा आत्मतत्वको प्रतिबिम्ब पर्यो भने त्यो आत्मतत्वको प्रतिबिम्ब परेपछि त्यो जीव भनेर चिनिन्छ। त्यही हो, जीव भनेको के हो? त्यो अन्तःकरण रूपी उपाधिमा परेको आत्मतत्वको प्रतिबिम्ब हो जीव। हामी त्यही हौँ, मतलब हामी त्यही भन्ठान्छौँ आफूलाई। अब यहाँनिर के भयो त भन्दा त्यो समष्टि आत्मतत्व जुन छ, त्यो समष्टि आत्मतत्व रूपी जुन महासागर छ, त्यो महासागरमा चित्त रूपी आँधी आयो र आँधी आएपछि के भयो? संसार देखियो। भन्न खोजेको जब चित्तसँग आत्मतत्वको संसर्ग भयो, जब चित्त रूपी उपाधिमा आत्मतत्व लहसियो लाग्यो, त्यस पछाडि अनेकौं संसारहरूको कल्पना भयो। भन्न खोजे यति नै कुरा हो समष्टिमा है। अब यसलाई भन्ने बेलामा अलि आफ्नो अनुभूतिसँग जोडेर जनकले भन्नुभएको छ, कुरो त्यति हो। मय्यनन्त महाम्भोधौ चित्तभाते प्रसाम्यति। अम्भोधि भनेको समुद्र है, अम्भ भनेको जल, अम्भोधि भनेको समुद्र, अनन्त महाम्भोधि भनेको अनन्त सागर। त्यो अनन्त सागरमा चित्तवाते प्रसाम्यति, जब मेरो चित्तरूपी वात भनेको आँधी, प्रशाम्यति शान्त भयो। त्यस पछाडि के भयो त? अभाग्यात जीव वणितो वणिजो जगतपोतो विनश्वरः। जीव रूपी जुन एउटा वणिज छ नि, व्यापारी, जीव त व्यापारी हो नि त। वास्तवमा हामी के हौँ? व्यापारी हौँ नि। हामी कल्पना गर्छौँ बडा यताबाट यसो अलिकति ल्यायो, यसो टालटुल गर्यो, अलिकति एउटा किन्यो, यसो बेच्यो, अलिकति दुई चार शब्द बेच्यो, दुई चार रुपियाँ दक्षिणा कमायो, त्यो दुई चार रुपियाँ दक्षिणा उतापट्टि दियो, फेरि त्यसबाट त्यो परिवार टाल्यो, यतापट्टि ढाँट्यो, यतापट्टि मिलायो, यतापट्टि ढाँट्यो, यतापट्टि मिलायो, यतापट्टि सत्य बोले जस्तो गर्यो, उता गएर मुसुक्क हाँसे जस्तो गर्यो, उता गएर रिसाए जस्तो गर्यो, सम्पूर्ण कुरो व्यवहार मिलाउने, सन्तुलन गर्ने, यता र यताको चेक एन्ड ब्यालेन्स गरेर जिन्दगी चलाउने है। चेक एन्ड ब्यालेन्स भनिन्छ आजभोलि। यो चेक एन्ड ब्यालेन्स गरेर जिन्दगी चलाउने जीव रूपी जुन वणिक अथवा व्यापारी छ, जीव रूपी वणिकको जगत पोतो हो, जगत रूपी ढुङ्गा अथवा जगत रूपी दुनियाँ लफडा छ, विनश्वर नष्ट भयो। जब यो अनन्त महासागर रूपी आत्मतत्त्वमा चित्तरूपी आँधी आएको थियो, त्यो आँधी आएको चित्तरूपी वात जब शान्त भयो नि, त्यस पछाडि यो दुनियाँ लफडा शान्त भयो। यसको मतलब के त भन्दाखेरि जब चित्त भन्ने चिजलाई हामीले जिरो बनायौँ नि, जब चित्तलाई हामीले नष्ट गर्यौँ, जब सङ्कल्प विकल्प, चित्त भनेको फेरि के हो त? चित्त भनेको सङ्कल्प विकल्पात्मकम मन भनिन्छ। सङ्कल्प र विकल्प रूपी जुन सङ्कल्प र विकल्प रूपी शरीर भएको जुन मन छ, त्यो मनलाई हामीले जब नष्ट गर्यौँ, त्यस पछाडि जगत पोतो विनश्वर, यो जीवको यो लफडा सबै शान्त हुन्छ। अब अन्तिम छ, आजको लागि यति नै गर्ने होला। अन्तिमको लागि मय्यनन्त महाम्भोधौ आश्चर्यं जीव बीचय सन्धि छ त्यहाँ। मय्यनन्त महाम्भोधा वाश्चर्यं जीव बीचय उद्यन्ति घ्नन्ति खेलन्ति प्रविशन्ति स्वभावतः। म अनन्त सागर हुँ, त्यो अनन्त सागरमा अनेकौं जीव बीचय, जीव रूपी तरङ्गहरू उत्पन्न हुन्छ। बीची भनेको तरङ्ग, भङ्गस तरङ्ग उर्मिर्वा स्त्रियाम बीची रथोर्मिषु इत्यमरः भनेपछि बीची भनेको तरङ्गहरू, समुद्रमा त तरङ्गहरू उत्पन्न हुन्छन्, छालहरू उत्पन्न हुन्छन्, ती छालहरू भनेको यी जीवहरू हुन्। म चाहिँ महासागर हुँ र ती जीव रूपी तरङ्गहरू उद्यन्ती उत्पन्न हुन्छन्, घ्नन्ती एक आपसमा टक्राव गर्छन्, एउटले एकले अर्कालाई हान्छन्, अर्कोले अर्कालाई हान्छन्, मेरो भन्छन्, तेरो भन्छन्, झगडा गर्छन्, शुम्भ निशुम्भ भन्छन्, कता जान्छन्, के गर्छन्, यो गर्छन्, त्यो गर्छन्, लफडा गर्छन्, गर्छौँ भनौँ, गर्छन्। म रूपी महासागरमा जीव रूपी तरङ्गहरू उत्पन्न हुन्छन्, ठक्कर खान्छन्, खेलन्ती खेल्छन्, यसो रमाउँछन् होइन, रमाइराखेका हुन्छ नि त। प्रविशन्ति स्वभावतः, फेरि त्यो समुद्रमा उत्पन्न भएको छाल कहाँ जान्छ त? समुद्रमै प्रवेश गर्छ, समुद्रमै नष्ट हुन्छ। भनेपछि मैमा यी जीवहरू उत्पन्न हुन्छन् र मैमा नष्ट हुन्छन्। गीताको 11औं अध्यायमा भगवानले विश्वरूप दर्शन देखाउनु भएको छ अर्जुनलाई। अर्जुनलाई देखाउँदाखेरि के गर्नुभएको छ? अर्जुनले के भनेका छन्? पश्यामि देवांस्तव देवदेहे सर्वांस्तथा भूत विशेष सङ्गान यथा प्रदीप्तं ज्वलनं पतङ्गा, यथा प्रदीप्तं ज्वलनं पतङ्गाः विसन्ति नाशाय समृद्ध वेगास्तथैव नाशाय विसन्ति लोकास्तवापि वक्त्राणि समृद्ध वेगाः। जसरी जलिरहेको बत्तीमा पुतलीहरू आफै होमिराखेका छन्, त्यसै गरी सम्पूर्ण जीवहरू हजुरको मुखभित्र प्रवेश गरिराखेका छन् हैन। अनि यथा नदीनां बहवोऽम्बु वेगाः समुद्रमेवाभिमुखा द्रवन्ति तथा तवामि नरलोकवीरा विसन्ति वक्त्राण्यभिज्वलन्ति हैन। के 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 त्यहाँ प्रसङ्ग छ। जसरी नदीमा समुद्रमा नदीहरू उर्लेर गएर आफ्नो अस्तित्व नामेट गर्छन्, समुद्रमा गएपछि त नदीको अस्तित्व त रहँदैन, आफ्नो अस्तित्व नै विलय गराउँछन् जसरी समुद्रमा नदीहरूले, त्यसै गरी सम्पूर्ण जीवहरू हजुरको मुखभित्र प्रवेश गरेर विलीन भइरहेका छन् भनेर अर्जुनले भगवानलाई स्तुति गर्नुभएको छ 11औं अध्यायमा। त्यस्तै हो, अब म रूपी महासागरमा जीव रूपी तरङ्गहरू उत्पन्न भएका छन्, टक्कर खाएका छन् र फेरि नष्ट हुन्छन्। वास्तवमा म त त्यस्तो पो त, त्यही भएर म हुँ नि, म त कहाँ लटर पटर हुँ र भनेर जनकले अष्टावक्रलाई आफ्नो अनुभव सुनाउनु भएको कथा यथामति विस्तार गरियो। हरिओम तत्सत्।